ठिकै छ त। ल ठिकै छ। अब यो हेरौँ एकचोटि। अब यहाँनिर तपाईँहरूको यमको 1 2 2 3 छ। यम स्क्वायर निकाल्नु भनेको यम यमको प्रोडक्ट निकाल्नु हो। 1 2 2 3 र 1 2 2 3 मल्टिप्लाई गर्नु हो। अब यो म्याट्रिक्स मल्टिप्लिकेसन पक्कै पनि तपाईँहरूले गर्नुभयो होला। 1 into 1 plus 2 into 2, 1 into 2 plus 2 into 3, त्यसै गरी 2 into 1 plus 3 into 2, 2 into 2 plus 3 into 3। यो भनेको कति आउँछ? 5, यहाँनिर 8, यहाँनिर 8, अनि यहाँनिर 13, 5 8 8 13 भनेर आयो। अब ल्याम्डा यम, ल्याम्डा कुनै एउटा नम्बर हो, त्यसरी विचार गर्ने। ल्याम्डा यम भनिसकेपछि 1 2 2 3, यो भनेको lambda 2 lambda 2 lambda र 3 ल्याम्डा भनेर छ। अब यहाँनिर भ्यालुहरू लेख्ने, 5 8 8 13 minus lambda 2 lambda 2 lambda र 3 ल्याम्डा छ, माइनस 1 0 0 1 छ। अब यो 0 भनेको हो है, 0 भनेको 0 म्याट्रिक्स, यसलाई यसरी लेख्न सकिन्छ। अब घटाउने त हो, 5 minus lambda minus 1, 8 minus 2 lambda minus 0, 8 minus 2 lambda minus 0, 13 minus 3 lambda minus 1 equals to 0 0 0 0। यो भनेको 4 minus lambda, 8 minus 2 lambda, 8 minus 2 lambda र 12 minus 3 lambda equals to 0 0 0 0। अरू केही गर्नु पर्दैन। अब 4 माइनस ल्याम्डा भनेको 0 हुन्छ, 8 माइनस 2 ल्याम्डा पनि 0, एउटा भ्यालु निकाल्नु पर्ने हो। ल्याम्डाको भ्यालु कति आउन जान्छ? 4। यो 4 तपाईँहरूको सही एन्सर हुन जान्छ। बुझ्नुभयो सुम्निमा, तपाईँले बुझ्नुभयो?
बुझेँ सर। यस्तै यो अर्को छोटो तरिकाले गर्ने छैन त?
यसलाई छोटो तरिकाले हेर्न चाहिँ सकिन्न है, अलिक सकिन्न यो यसरी। अब कस्तो छ भन्दाखेरि इक्वेसन भएको भए हेर्न सकिन्थ्यो होला, तर अब इक्वेसनको फर्मेटमा दिएको छैन। इक्वेसनको फर्मेटमा नदिएको कारण चाहिँ अलिकति गर्न सकिन्न कि जस्तो लाग्छ। जस्तै त्यही पनि लु मैले एउटा तरिका ट्राई गरेँ, त्यसरी मिल्छ कि सधैँ मिल्छ भन्ने थाहा छैन। अब यहाँनिर यसको मानौँ डिटर्मिनेन्ट झिक्यो भने इक्वल म्याट्रिक्सको त डिटर्मिनेन्ट पनि इक्वल हुनुपर्छ भने चाहिँ 13 into 5 minus 8 into 8 minus यो भयो उतापट्टि 3 minus 4 lambda minus 1 equals to 0। यो भनेको 65 minus 64 minus lambda minus 1 equals to 0। 13 5 65, 8 8 64, 3 1 3 4, minus minus त यहाँ प्लस हुने रहेछ, यहाँ 0 आयो। यसरी नै गर्नुपर्छ, छोटो तरिका अलिकति छैन यसको। म्याट्रिक्सको फर्मेटमा भएको कारण अलिकति छोटो भएन। यो ल्याम्डाको भ्यालु निकाल्नु पर्नेछ कि त अब म्याट्रिक्सको क्वाड्राटिक इक्वेसन कसरी सल्भ गर्ने भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। अब त्यसतिर हामी नजाउँ, धेरै लामो पनि छैन नि त, छोटै छ। तपाईँहरूले यो एउटा हिसाब गर्न जान्नु पर्यो। यो त मैले एक्स्ट्रा एउटा तपाईँहरूलाई लाइन लेखिदिएको हो, तपाईँहरूलाई कन्फ्युज हुन्छ भनेर। अरू भनेको त सिधा सिधी कुराहरू छ, हेर्दा मात्रै लामो छ, गाह्रो छैन। अरू कुन क्वेसन भन्नुभएको थियो?
15 छ।
16।
सर, त्यो 15 नम्बरले के भन्न खोजेको?
Which one of the following is not true? Matrix addition is commutative. Commutative हुनु भनेको मानौ ए प्लस बी जोड्दा र बी प्लस ए, मैले ए र बी म्याट्रिक्स जोड्नु र बी र ए जोड्न केही फरक हुन्छ? हुँदैन नि त। यो त ट्रु स्टेटमेन्ट हो। म्याट्रिक्स एडिसन is associative भनेको मानौ मसँग तिनवटा म्याट्रिक्सहरू छ, सुरुमा मैले बी र सी जोडेँ है, यो ब्राकेटले के बुझाउँछ? बी र सी जोड्ने। यो बी र सी जोडेँ अनि त्यसपछि मैले एसँग जोडेँ है। यो भनेको के हो त? एउटा ब्राकेटको एउटा प्रपर्टी हो। अब त्यसपछि मैले ए र बी जोडेँ, त्यसपछि मैले सीसँग जोडेँ। सुरुमा मैले बी र सी जोडेँ अनि एसँग जोड्नु र सुरुमा मैले ए र बी जोड्नु अनि सीसँग जोड्नु एउटै कुरा हो है भन्न खोजेको हो। यसलाई नै हामी एसोसिएटिभ प्रपर्टी भनेर भन्छौँ है, एसोसिएटिभ भन्छ। हुन यसको लागि बुझ्नको लागि, रियल कुरा बुझ्नको लागि हामीलाई ग्रुप थियोरीको कन्सेप्ट चाहिन्छ, तर अहिलेको लागि हामीले यति नै कुरा बुझ्नुपर्छ है। अब multiplication, matrix multiplication is commutative भनेको ए र बी म्याट्रिक्सको प्रोडक्ट निकाल्नु र बी र ए म्याट्रिक्सको प्रोडक्ट निकाल्नु यो कहिले बराबर हुन, जेनरली बराबर हुँदैन, कहिले नभनौँ, जहिले बराबरी हुन सक्दैन। तर म्याट्रिक्स मल्टिप्लिकेसन एसोसिएटिभ हुन्छ। फेरि मानौ बी र सी म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो अनि एसँग मल्टिप्लाई गर्नु र सुरुमा ए र बी मल्टिप्लाई गरेर सीसँग मल्टिप्लाई गर्नु फरक हुँदैन, तर यो चाहिँ हुँदैन, जहिले हुँदैन भनौँ न है। त्यही भएर यो सी नम्बर चाहिँ ट्रु हुँदैन। बुझ्नुभयो सुम्निमाले?
Yes sir.
Okay, अरू कसैको केही छ? हजुर।
सर, त्यो ट्याक्क त्यसको मुनिको चाहिँ के हो 16 को?
यो चाहिँ तपाईँको तपाईँहरूलाई यहाँ प्रपर्टीहरू आएर अलिक अप्ठ्यारो भएछ। यसलाई चाहिँ तपाईँको हिजो हामीले ट्रान्सपोज पढेका थियौँ नि है, तपाईँलाई याद छ?
हजुर सर।
ट्रान्सपोजको एउटा प्रपर्टी हुन्छ। ट्रान्सपोजको के प्रपर्टी हुन्छ भने मानौ ए र बीलाई जोडेर मैले ट्रान्सपोज गरेँ भने यो गर्नु र ए ट्रान्सपोज र बी ट्रान्सपोज गर्ने एउटै कुरा। ट्रान्सपोजको धेरैवटा सिम्बल हुन्छ है, यो पनि ट्रान्सपोजै हो, यो पनि ट्रान्सपोजै हो। अनि ए र बीलाई प्रोडक्ट गरेर ट्रान्सपोज गर्नु भनेको बी ट्रान्सपोज ए ट्रान्सपोज गर्नु हो। भनेपछि यहाँनिर कुन चाहिँ मिल्छ त? यो बी नम्बर तपाईँहरूको मिल्न जान्छ है। एबीको प्रोडक्ट गरेर ट्रान्सपोज गर्नु भनेको बी ट्रान्सपोज ए ट्रान्सपोज हुन्छ। क्लियर हो?
Yes sir.
Okay, अरू कुनै छ क्वेसन? छैन?
छैन सर।
अरू कसैको छैन है। ल, तपाईँहरूले लेख्नुभयो होला। आज चाहिँ मैले यो सिम्पल कम्पाउन्ड इन्ट्रेस्ट पढाउने भनिरहेको थिएँ है। अब यो सिम्पल कम्पाउन्ड इन्ट्रेस्ट भनिसकेको तपाईँहरूलाई जेनरल आइडिया छ नि होइन? मलाई कसैले बुझाउन सक्नुहुन्छ यो सिम्पल इन्ट्रेस्ट भनेको कस्तो हो? फर्स्ट एन्ड फरमोस्ट इन्ट्रेस्ट भनेको के हो? कसैले मलाई बुझाइदिनुहोस् त। तपाईँहरू त्यत्रो म्यानेजमेन्ट पढेको स्टुडेन्टहरू हुनुहुन्छ, थोरै इन्ट्रेस्टको बारेमा मलाई सिकाइदिनु पर्यो। खोइ त रूपक?
हजुर।
ल थोरै सिम्पल इन्ट्रेस्टको बारेमा भन्नुहोस् त मलाई।
सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रिन्सिपलमा चाहिँ इन्ट्रेस्ट जोडेर आएको हुँदैन, तर कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ टाइम सँगसँगै प्रिन्सिपल अमाउन्टमा चाहिँ इन्ट्रेस्ट थपिँदै जान्छ।
अलिक मजा आएन हौ, अलिकति एक्जाम्पल दिएर बुझाउ न कसरी काम गर्छ यिनीहरूले।
जस्तै अब मैले 1 लाख रुपियाँ लिएँ अरे ब्याङ्कबाट एक वर्षको लागि, अनि सिम्पल इन्ट्रेस्टमा चाहिँ एक वर्षको प्रिन्सिपल सेम हुन्छ, कन्सट्यान्ट हुन्छ, तर कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ एक वर्षको टाइमलाई जस्तै मानिलिउँ तिनवटा फेजमा डिभाइड गरेर फर्स्ट फेजमा आएको इन्ट्रेस्टलाई चाहिँ प्रिन्सिपलमा जोडेर त्यसको चाहिँ सेकेन्ड फेजमा इन्ट्रेस्ट निकालेर फेरि त्यसरी प्रिन्सिपलमा इन्ट्रेस्ट एड हुँदै हुँदै आएको हुन्छ।
ओके, ल thank you so much. अब अर्को एकजना दीक्षा भट्टराई, दीक्षा भट्टराई, तपाईँले माइक अन गर्नुहोस् त एकपटक।
Yes sir.
तपाईँले मलाई टाइम भ्यालु अफ मनीको बारेमा थोरै बुझाइदिनु न।
सर मलाई खासै आइडिया भएन।
होइन, तपाईँहरूले म्यानेजमेन्टमा इकोनोमिक्सहरूमा फाइनेन्सहरूमा टाइम भ्यालु अफ मनीहरू त पढ्नुभयो होला नि त। के हो यो टाइम भ्यालु अफ मनी भनेको? विनोद, के हो time value of money?
थाहा भएन सर।
आदित्य?
के हो time value of money?
Sum of money is worth.
Money is worth. अलिकति अलिक एक्सप्लेन गर्नु त।
त्यति चाहिँ थाहा छैन सर, अलिकति मात्र थाहा छ।
सुम्निमा?
सर, म त इकोनोमिक्स स्टुडेन्ट होइन।
के को स्टुडेन्ट हो?
म ट्राभलको हो सर, एचएम र ट्राभल लिएको छु।
अनि तपाईँहरूले टाइम भ्यालु अफ मनीहरूको बारेमा पढ्नु पर्दैन र?
अह सर, इकोनोमिक्स चुजमा थियो अनि इकोनोमिक्सै लिएन।
ल्या, म चाहिँ भएन नि यार, रूपकले नै भन्नु पर्यो त्यसो भए।
म त झन् साइन्स लिएको हो सर।
साइन्स लिएर सिमेट पढ्न लाग्यो?
हजुर।
ए, म्यानेजमेन्टतिर छिर्न लाग्यो? के सिए पढ्ने हो?
त्यस्तै त्यस्तै प्लान छ।
ए ओके। अनि तपाईँहरूले टाइम भ्यालु अफ मनीको बारेमा पढ्नु पर्दैन? तपाईँहरूले एन्युटीहरूको बारेमा पढ्नु पर्दैन र? 12 क्लासको बेसिक म्याथहरूमा छैन 11 12मा? ल ठिकै छ। अब सुन्नुहोस्, एकदमै जरुरी कन्सेप्ट हो। यस टाइम भ्यालु अफ मनीलाई एक लाइनमा बुझ्ने हो भने सुन्नुहोस् है, टाइम भ्यालु अफ मनीलाई एक लाइनमा बुझ्ने हो भने आजको 1 रुपियाँले जति किन्न सकिन्छ भोलि त्यति किन्न सकिँदैन। यही नै के हो? टाइम भ्यालु अफ मनी हो। आजको 1 रुपियाँले जति किन्न सकिन्छ माल सामान अथवा जे पनि हुनसक्छ, गुड्स हुनसक्छ, सर्भिस हुनसक्छ, प्रोडक्ट हुनसक्छ, इम्पोर्टको कुरा हुनसक्छ, एक्सपोर्टको कुरा हुनसक्छ, आजको पैसाले जति किन्न सकिन्छ भोलि त्यति किन्न सकिँदैन र पहिले त्यति किन्न सकिँदैन थियो है, पहिले त्यति किन्न सकिँदैन थियो भन्ने कुरा हो। जस्तै तपाईँहरूले एउटा ख्याल गर्नुभएको छ होला, अब हाम्रो समयमा पहिले 1 रुपियाँको जुन त्यो एउटा आउँथ्यो नि ओरेन्ज बलहरू, त्यो ओरेन्जवाला चक्लेट, त्यो पहिले 1 रुपियाँमा 4वटा आउँथ्यो है, पहिले 1 रुपियाँमा 4वटा आउँथ्यो। अहिले हामी जुन चटपटे खान्छौँ त्यो चटपटे पहिले 2 रुपियाँमा त्यति धेरै चटपटे आउँथ्यो है, 2 रुपियाँमा अग्गो चाहिँ चटपटे खायौँ हामीले। त्यत्रो बुढो नि भएको छैन, तपाईँहरूभन्दा त्यही 5-7 वर्ष जेठो होला म, होइन, धेरै भयो। अब यहाँबाट के बुझिन्छ भने अब अहिले त त्यो चक्लेटै तपाईँको किन्यो भने पनि 2वटा मात्रै आउँछ होइन, 2वटा चक्लेट मात्रै आउँछ। यसले के देखायो भन्दाखेरि मनीको पर्चेसिङ पावर के हुँदैछ, घट्दै गइरहेको छ। मनीले आइटम जुन पर्चेस गर्न सक्छ त्यो चाहिँ के भइरहेछ, घट्दै गइरहेको हुन्छ है। हो, त्यसलाई नै के भनिन्छ हामी टाइम भ्यालु अफ मनी। बढ्न पनि सक्छ, बढ्न पनि सक्छ, घट्न पनि सक्छ। जस्तै तपाईँहरूको मनीको पर्चेसिङ पावर, मनीले खासमा आफैमा केही होइन के, मनीको एउटा भ्यालु सेट हुन्छ के। जस्तै तपाईँहरूले इन्फ्लेसन र डिफ्लेसन भनेको कतै पढ्नु भएको छ कसैले? इन्फ्लेसन र डिफ्लेसनको बारेमा? अथवा तपाईँहरूले कतै कतै सुन्नुभयो होला, कुनै कुनै देशमा इन्फ्लेसनको कारण के थियो त, एक बोतल कोक खान पनि के गर्नु पर्थ्यो, एक बोरा पैसा लानु पर्थ्यो भनेर कतै सुन्नुभयो होला नि तपाईँहरूले। यो चाहिँ के हो त, इन्फ्लेसन भन्छ। मनीको पर्चेसिङ पावर यति घट्यो, यति घट्यो कि अब त्यसलाई पर्चेस गर्नको लागि अथवा जुन त्यसको भ्यालु छ त्यो यति डिमोनिटाइज भयो, त्यसले अब त्यो एक बोतल कोक किन्नको लागि पनि के गर्नुपर्छ त, त्यति धेरै पैसा खर्च गर्नुपर्छ। पैसाको आफ्नो कुनै भ्याल्यु हुँदैन के, त्यसको एउटा पर्चेसिङ पावर हुन्छ जुन इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार डिटरमाइन हुन्छ। हाम्रो जेनरली डिटरमाइन गर्ने स्ट्यान्डर्ड भनेको डलरको भ्याल्यु हो। कुनै पनि प्रोडक्ट किन्दाखेरि त्यो डलरको भ्यालुसँग डिटरमाइन गरेर हेरिन्छ। देशको आर्थिक स्थिति जति गिर्दै जान्छ त्यति त्यति तपाईँहरूको मनी डिभ्यालुएट हुँदै जान्छ, रिभ्यालुएट होइन डिभ्यालुएट हुन्छ। यो डिभ्यालुएसनले के गरिदिन्छ भने त्यति त्यति सामान महँगो हुँदै जान्छ कि। सामान महँगो हुनु भनेको के हो? तपाईँले धेरै मुद्रा युज गर्नुपर्छ, धेरै मनी युज गर्नु हो यो होइन हो। यसरी बुझ्नुहोस् न, पहिले 1 रुपियाँमा 4वटा चक्लेट आउँथ्यो, अब 2 रुपियाँमा 4वटा चक्लेट आउँछ। त्यो 1 रुपियाँ त 1 रुपियाँ हो नि, दुईटा 1 रुपियाँ हो नि, भनेपछि हाम्रो मनीको भ्यालु घटेको हो कि होइन त?
हाम्रो मनीको भ्यालु घटेको, त्यही भएर त्यति नै प्रोडक्ट किन्नको लागि मैले धेरै पैसा हाल्नु पर्यो कि परेन, होइन? त्यसरी बुझ्न सकिन्छ क्या यसलाई। हो, यो चाहिँ के हो त? इन्फ्लेसन हुन गएको हो है। जस्तै तपाईँहरूले ब्याङ्कको कुरा बुझ्नु भएको छ, तपाईँहरूले ब्याङ्कमा ल कति खाता खोल्ने हो, मलाई खाता खोल्नु छ, कति पर्सेन्ट ब्याजदर दिने हो भन्ने कुरा आउँछ। कति पर्सेन्ट ब्याजदर दिने हो भन्दाखेरि उनीहरूले चाहिँ सरलाई एउटा इक्जाम्पल भनौँ न, 15% ब्याज दिन्छौँ हामीले भनौँ, तपाईँ मक्ख पर्नुहुन्छ, ओहो 15% ब्याज भन्नुहुन्छ। तर के खासमा ब्याङ्कले हामीलाई 15% ब्याज दिइरहेको हुन्छ त? हो, यो कुरा चाहिँ अब यहाँ इम्पोर्टेन्ट छ है। के हुन्छ भन्दाखेरि त्यसमा उनीहरूले इन्फ्लेसनको इफेक्टलाई जोडेका हुँदैनन्, उनीहरूले विभिन्न तिगडमहरू प्रयोग गर्छ। त्यसमा कसरी मान्छेलाई झुक्क्याउन सकिन्छ त, लिगल्ली कसरी झुक्क्याउने? ब्याङ्क भनेको के हो? मान्छेलाई लिगल्ली झुक्क्याएको सिस्टम छ एउटा है, एक तरिकाले। त्यो कुरा हामीले बुझ्नुपर्छ। उनीहरूले त्यसमा इन्फ्लेसनलाई नजोडी हेर्छ। यदि कुनै रेट अफ इन्ट्रेस्टमा इन्फ्लेसन डिफ्लेसनको कुराहरूलाई इन्क्लुड नगरी हेरिन्छ भने त्यसलाई हामी के भन्छौँ त? नोमिनल इन्ट्रेस्ट रेट भनेर भन्छौँ। इन्फ्लेसन डिफ्लेसन केही पनि कुराहरूको प्रयोग भइरहेको छैन भने त्यसलाई हामी के भन्छौँ? Nominal interest. तर यदि इन्ट्रेस्टमा एक्ज्याक्ट इन्ट्रेस्ट हामीले यदि क्यालकुलेट गर्छौँ के को आधारमा भन्दाखेरि इन्फ्लेसन डिफ्लेसनलाई पनि हेरेर, इन्फ्लेसन डिफ्लेसन सबै कुराहरू हेरेर अथवा टाइम भ्यालु अफ मनीलाई क्याप्चर गरेर हामी बुझ्ने प्रयास गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त? इफेक्टिभ इन्ट्रेस्ट रेट भनेर भन्छौँ। जसले म्यानेजमेन्टमा बिजनेस म्याथ लिएर पढ्नु भएको छ उहाँहरूले यसको बारेमा अलिअलि पढ्नुपर्ने हुन्छ। जसले इकोनोमिक्स लिएर पढ्नु भएको छ उहाँहरूलाई पनि यो कुराको आइडिया हुनुपर्छ। जेनरली इफेक्टिभ इन्ट्रेस्टको फर्मुला युज हुँदैन। अर्को छ एनुइटी। एनुइटी भनेको किस्ता। किस्ता भनेको के हो विनोद, भन्नु त? केलाई किस्ता भनिन्छ हामीले?
सर, किस्ता भनेको कुनै पनि सामान किन्ने बेला त्यो पैसा एकैचोटि नदिने कि त्यसलाई छुट्याएर दिने?
पैसालाई इक्वल एमाउन्टमा बाँड्दै बाँड्दै दिने होइन त?
हजुर सर।
मानव यो महिना 1000 दियो भने अर्को महिना पनि 1000, त्यसरी दिने। यसलाई किस्ताबन्दी भन्छ र यसलाई नि के भनिन्छ? एनुइटी भनेर भनिन्छ। एनुइटी भन्छ। यो किस्ता भनेको एनुइटी हो। यो अब मन्थली हुनसक्छ, क्वार्टरली हुनसक्छ, सेमी एनुअल्ली हुनसक्छ, इयरली हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ। त्यसै गरी हामीले मनीलाई दुई तरिकाले हेरेर पनि काम गर्न सक्छौँ। एउटा भनेको आजको पैसा 10 वर्ष पछाडि कति हुन्छ त्यो पनि त हामीले हेर्नु पर्यो। जस्तै तपाईँहरूले न्युजहरूमा कतै सुन्नुहुन्छ होला, हाम्रो देश डुबिरहेको छ, अबको 5 वर्षमा हामी पुरै डुब्छौँ भनेर भन्छ नि होइन? न्युजहरूमा या ठाउँहरूमा आर्टिकलहरूमा भनिरहेको हुन्छ हो। यो सबै कसरी भन्छ त? फ्युचर भ्यालु, अहिलेको प्रेजेन्ट भ्यालु हेर्छ र फ्युचरमा त्यसलाई के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। फ्युचरमा कन्भर्ट गर्दा त future is very very dark भन्ने कुरा देखाउँछ र त्यहाँबाट भन्छ हाम्रो देश डुब्न लाग्यो। अब फ्युचर is very very ब्राइटवाला देखियो भने हाम्रो देशले 10 वर्षमा यति प्रगति गर्छ है भन्ने। यो एक्ज्याक्ट हुन्छ भन्ने छैन। मानव त्यो देशमा ट्याक्रेको भूकम्प आइदियो, सबै ध्वस्त भइदियो, के गर्ने? अथवा केही भइदियो, अथवा सुनामी आइदियो, अथवा केही भयो, लफडा भयो, त्यो नहुन सक्छ। तर यदि देश अहिले जुन गतिमा गइरहेको छ, जुन स्पिडमा गइरहेको छ, त्यसमै जाँदाखेरि यदि हुन्छ भने हो त्यो चाहिँ फ्युचर भ्यालु हो। प्रेजेन्ट भ्यालु भनेको अहिलेको भ्यालु, प्रेजेन्ट भ्यालु भनेको अहिलेको भ्यालु कति छ भनेर निकाल्नु चाहिँ प्रेजेन्ट भ्यालु अथवा पास्टको भ्यालुजहरू। एउटा पोइन्ट अफ टाइमबाट यदि हामी पास्टतिर जान्छौँ भने त्यो पास्टको भ्यालुज निकाल्नु नै के हो त? प्रेजेन्ट भ्यालु भन्ने काम हो। अब फ्युचर वर्थ निकाल्नु, फ्युचर भ्यालु निकाल्नै तपाईँहरूले यो जुन कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गर्नुहुन्छ यही हो, प्रेजेन्ट भ्यालुबाट फ्युचर भ्यालु निकाल्ने जुन प्रिन्सिपल तपाईँहरूको काम गरिराख्नु भएको छ। ओके, अब सिम्पल इन्ट्रेस्टमा हेरौँ। सिम्पल इन्ट्रेस्टमा के हुन्छ भने तपाईँको प्रिन्सिपलको एमाउन्ट कहिले पनि चेन्ज हुँदैन। यहाँ चाहिँ एमाउन्टको अनुसार फर्मुला छ है। यदि इन्ट्रेस्ट डिरेक्टली लेख्ने हो भने सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर अपन 100 हुन्छ। यो एमाउन्टको फर्मुला, प्रिन्सिपल प्लस इन्ट्रेस्ट है। सिम्पल इन्ट्रेस्टको एउटा सिम्पल कुरा के हो भन्दा सिम्पल इन्ट्रेस्टले के भन्छ, ल प्रिन्सिपल चाहिँ कहिले पनि बढ्दैन है। 10 वर्षसम्ममा पैसा तिर्दा नि ए ल सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल चाहिँ यति छ भनेर भन्न चाहिँ के हुन जान्छ, सिम्पल इन्ट्रेस्ट हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ कस्तो हुन जान्छ भने तपाईँहरूको ब्याजको स्याज भन्छ नि, मानौ तपाईँले के गर्नुभयो, 1 लाख लिनुभयो 10% ब्याजमा। अब एक वर्षपछि कति हुन्छ, 1,10,000। अब अर्को वर्ष तपाईँको प्रिन्सिपल कति हुन्छ त, 1,10,000। अर्को वर्षको लागि तपाईँहरूको प्रिन्सिपल भनेको कति हुन जान्छ, 1,10,000 रुपियाँ तपाईँहरूको लागि प्रिन्सिपल हुन जान्छ हो। फेरि 10% ब्याजदर लियो त्यही अनुसार, फेरि 10 लियो त्यति, फेरि 10 लियो त्यति, त्यही अनुसार गर्दै जान्छ है। र ब्याज के हुन जान्छ, नयाँ प्रिन्सिपलमा जोडिन जान्छ, प्रिन्सिपलमा ब्याज जोडिँदै जोडिँदै जान्छ। यसलाई हामी के भन्छौँ त, कम्पाउन्ड इन्ट्रेस्ट भनेर भन्छौँ। ओके, अब अर्को कुरा भनेको यो पनि खासै भएन। फर्मुलाहरूमा बिस्तारै तपाईँहरूलाई भन्दै भन्दै जाउँ भन्ने म सोचिरहेको थिएँ। ओके, फर्मुलामा अर्कोमा लेखाइदिन्छु, यसमा यो चाहिँ प्र्याक्टिसमा छ, फर्मुलाहरूमा लेखाइदिन्छु। फर्मुलाहरू यति नै थियो र मैले निकालेकोमा एकदम कम फर्मुला रहेछ। अब कम्पाउन्ड इन्ट्रेस्टको बारेमा केही सिम्पल भ्यालुज अनुसार हामीले काम गरौँ। म टेम्प्लेट चेन्ज गरिदिन्छु है। जस्तै हामीले यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धी केही इम्पोर्टेन्ट रुल्सहरू लेख्नु पर्नेछ। कम्पाउन्ड इन्ट्रेस्टको केही फर्मुलाहरू लेखौँ। जस्तै यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन जान्छ, 100 को पावर n minus 1, यो एउटा इन्ट्रेस्टको फर्मुला भयो। यो चाहिँ के हो त, एनुअल्ली, यदि वार्षिक रूपमा क्यास उठाइन्छ। अब एउटा कुरा बुझ्नु पर्यो, यो सर वार्षिक रूपमा क्यास उठाउनु भनेको चाहिँ के हो, किन तपाईँले वार्षिक रूपमा क्यास उठाउने कुरा गर्नुभयो त भन्दा, मानौ तपाईँहरूले ब्याज तिर्नु पर्ने छ भने तपाईँ ब्याङ्कमा वर्षको एक पटक जानुहुन्छ, त्यो भनेको एनुअल्ली हो है। ब्याङ्कमा तपाईँहरू के गर्नुहुन्छ, वर्षमा एकपटक जानु पर्यो। अब यही कुराहरू बिस्तारै बिस्तारै परिवर्तन हुँदै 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 जाने हो, यही कुराहरू युटिलाइज हुँदै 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 जाने हो र नयाँ नयाँ फर्मुला यहीँबाट डेराइभ हुँदै जाने हो। एक दुईवटा फर्मुलाहरू लेखिदिन्छु है त म, यिनीहरूले काम दिन सक्छ। जस्तै अब सेमी एनुअल्ली, सेमी एनुअल्ली भनेको यदि वर्षको दुई पटक ब्याङ्क जानु पर्यो भने, यदि वर्षको दुई पटक चाहिँ तपाईँहरू यदि ब्याङ्क जानु पर्यो भने के हुन्छ होला त त्यो बेलामा? दुई पटक ब्याङ्क जानु पर्यो भने त्यो बेलामा के हुन्छ, यहाँ 200 हुन्छ, यहाँ 2 को पावर n हुन्छ। मानौ एक वर्षमा तपाईँहरू दुई पटक जानुहुन्छ, 10 वर्षमा कति पटक, 20 पटक जानुहुन्छ नि त। यो भनेको त्यही अनुसारको निकालिएको सोचिएको फर्मुला। यो भनेको के हो तपाईँहरूको सेमी एनुअल्ली। सेमी एनुअल्ली भनेको के हो त, 6-6 महिनामा तपाईँहरू ब्याङ्क गइराख्नुहुन्छ, यसलाई सेमी एनुअल्ली भनिन्छ। त्यसै गरी अर्को तपाईँहरूको हुनसक्छ क्वार्टरली। क्वार्टरली भनेको के हो त, तपाईँहरू ब्याङ्क वर्षको 4 पटक जानुहुन्छ हो, वर्षको 4 पटक यदि ब्याङ्क जानुहुन्छ अथवा 3-3 मन्थको इन्टरभलमा तपाईँ जानुहुन्छ भने यसलाई क्वार्टरली भनेर भनिन्छ। तपाईँहरूले यो खासै पढ्नु भएको छैन भन्नुभयो, तपाईँ अझै डेप्थमा हामी छिर्न सक्थ्यौँ। त्यसै गरी यदि मन्थली, मन्थली भनेको चाहिँ हरेक प्रत्येक प्रत्येक महिना गएर तपाईँहरू ब्याज बुझाउनुहुन्छ भने यो भनेको के भयो त, मन्थली हुने भयो है, यो हुन जान्छ। अब यसमा हामीले के एजम्सन गरेको छ भने रेट अफ इन्ट्रेस्ट सबैमा बराबर छ भनेर छ है, रेट अफ इन्ट्रेस्ट सबैमा बराबर छ। मानौ डिफ्रेन्ट इयरको लागि डिफ्रेन्ट रेट अफ इन्ट्रेस्ट छ। मानौ तपाईँहरूको यहाँनिर फर्स्ट इयरको लागि रेट अफ इन्ट्रेस्ट मानौ R1 छ, सेकेन्ड इयरको लागि रेट अफ इन्ट्रेस्ट R2 छ। जेनरली तपाईँलाई थर्ड इयरसम्म सोध्ला, थर्ड इयरको लागि रेट अफ इन्ट्रेस्ट यदि R3 छ भने है, त्यति बेला तपाईँहरूले कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्न सक्नुहुन्छ? कम्पाउन्ड इन्ट्रेस्ट भनेको यहाँ त पी त छँदैछ, 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 minus 1 छ। यो हुन जान्छ कम्पाउन्ड इन्ट्रेस्ट है। यो तपाईँहरूको के हुन जान्छ त? कम्पाउन्ड इन्ट्रेस्ट हुन जान्छ। यो तरिकाले सोच्न सकिन्छ है, यो तरिकाले सोच्न सकिन्छ। जेनरल फर्मुलाहरू तपाईँहरूलाई यो फर्मुलाहरू एकदमै चाहिन्छ। अर्को फर्मुला भनेको तपाईँहरूको पपुलेसन ग्रोथ। अब पपुलेसन ग्रोथ र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू लगभग लगभग एउटै नै हुन जान्छ, खासै त्यस्तो केही पनि चेन्जेस हुँदैन है, एउटै नै कुरा हो। जस्तै पपुलेसन ग्रोथ भनेको मानौ अहिलेको पपुलेसन P0 छ, टी वर्षपछि कति हुन्छ त? टी वर्षपछि पपुलेसन कति हुन्छ भन्दाखेरि 1 प्लस आर बाई 100को पावरमा टी भनेको मानौ रेट कति रेटले बढिरहेछ यति रेटले भनेर दिन्छ, कति टाइममा निकाल्नु पर्ने यति टाइममा। मानौ इनिसियल्ली पपुलेसन P0 छ भने टी वर्षपछि यति हुन्छ। त्यसै गरी अर्को कुरा यो पपुलेसन ग्रोथमा युज हुने भनेको यही कुरा पनि युज हुन्छ है। मेन यो एउटा नै फर्मुला छ। मानौ यो छ भने यस्तो तरिकाले गइरहेको छ भने तपाईँहरूको के हुन जान्छ, पिटी भनेको P naught 1 plus R1 by 100, पहिलो वर्ष यतिले बढ्यो, दोस्रो वर्ष यतिले बढ्यो, तेस्रो वर्ष यतिले बढ्यो भनेर दिएको छ भने एक्चुअलले कतिले बढेको रहेछ, यतिले बढेको रहेछ। कुनै बेला घटेको पनि हुनसक्छ, घटेको बेलामा माइनस लेख्नुपर्छ है। घटेको बेलामा तपाईँहरूले के लेख्नु पर्यो, त्यहाँनिर माइनस लेखेर चाहिँ तपाईँहरूले हिसाब गर्नु पर्यो। अर्को कुरा डिप्रिसिएसन भन्ने कुरा पनि हुन्छ। जस्तै तपाईँहरूले अहिले किनेको बाइक 2 वर्षपछि बेच्नु पर्यो भने जतिको त्यति पैसा त आउँदैन, आउँछ त आउँदैन नि त। हो, त्यसलाई हामी के भन्छौँ, डिप्रिसिएसन। नेपालीमा त्यसलाई ह्रास भनेर भनिन्छ है। नेपालीमा त्यसलाई हामी के भन्छौँ, ह्रास भनेर भन्छौँ। डिप्रिसिएसन हुनु है, ह्रास हुनु, भ्यालु घट्नु। कुनै पनि कमोडिटी अथवा गुड्सहरू यदि हामी जेनरली किन्छौँ भने त्यसको प्राइस के हुन जान्छ, डाउन हुन जान्छ। त्यसको स्याल्भेज भ्यालु जुन अन्तिममा बेचिने प्राइस हुन्छ त्यो प्राइस घट्दै जान्छ। त्यो के कारणले हो? मेसिन बिग्रिन सक्छ, मेसिनले पहिले जसरी इफिसियन्टली काम नगर्न सक्छ, मेसिनले धेरै समस्याहरू देखाउन सक्छ, मेसिनले जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो स्पिडमा काम नगर्न सक्छ, कुनै पार्ट पूर्जा बिग्रेको हुन सक्छ, मान्छेलाई यसो हेर्दा नराम्रो पनि लागेको हुन सक्छ। यी यावत कारणहरूले के हुन जान्छ त, त्यो मेसिन चाहिँ डिप्रिसिएट हुन जान्छ, त्यो मेसिनको प्राइस डिप्रिसिएट हुन्छ। यसलाई हामी डिप्रिसिएसन भन्छौँ है त। यो डिप्रिसिएसनको फर्मुला नै त्यही हुन जान्छ। प्लसमा जहाँ जहाँ प्लस छ त्यहाँ त्यहाँ माइनस राखेर निकाल्ने, त्यही नै डिप्रिसिएसनको फर्मुला हो। सबै जहाँ जहाँ प्लस छ त्यहाँ त्यहाँ तपाईँहरूले माइनस राखेर हिसाब गर्ने, त्यो नै तपाईँहरूको के हो त, डिप्रिसिएसनको फर्मुला हो भन्ने कुरा बुझ्नु होला। प्लसमा माइनस राख्ने, फेरि माइनसमा प्लस राख्नु होला नि, त्यो चाहिँ नगर्नु। प्लसमा माइनस राख्ने, अरू नगर्ने। ल अब यो 1 नम्बरको क्वेसन हेरौँ त। म यो पिडिएफ पनि तपाईँहरूलाई पठाइदिन्छु है। यो 1 नम्बर एकपटक ट्राई गर्नु के छ क्वेसन सबैजनाले देखिरहेको होला। 1 नम्बरको Hemant invested an amount of rupees 12,000 at the simple interest rate of 10% and another amount at simple interest rate of 20% per annum. The total interest earned at the end of the year on the total amount become 14% per annum. The total amount invested was भनेर भनिरहेछ। कति चाहिँ इन्भेस्ट गरियो भनेर सोधिरहेछ। ल भन्नुहोस् त कति इन्भेस्ट गरियो होला अथवा कति इन्भेस्ट भयो होला?
ल ट्राई गरौँ, एकपटक क्वेसन बुझौँ, सुरुमा क्वेसन बुझौँ र क्वेसन बुझेर ट्राई गरौँ त। ल हेरौँ है त एकपटक। Hemant invested an amount of 12,000 at simple interest rate of 10% and another amount at the simple interest of 80. The total interest earned at the end of year 1 year on the total amount invested become 14% per annum भनेर भनिरहेछ। मानौ यहाँनिर हामीले यो एजम्पसन गरौँ, टोटल अमाउन्ट इन्भेस्टेड कति अमाउन्ट चाहिँ इन्भेस्ट गरियो भन्ने कुरा भन्दाखेरि टोटल एमाउन्ट इन्भेस्टेड भनेको यदि यक्स मानियो भने, अब हेर्नुहोस् है त, एउटामा इन्ट्रेस्ट कमाएको छ 10, हामीलाई के थाहा छ फर्मुला सिम्पल इन्ट्रेस्ट भनेको के हो, पिटिआर बाई 100 हो हैन, पिटिआर बाई 100 हो। कतिमा 12,000मा, 12,000मा इन्टु कति टाइम एक वर्ष, रेट कति छ 10%, डिभाइड बाई यहाँनिर 100 भयो, प्लस अब same amount and another amount of the simple interest rate of 20% per annum, 20% per annum है। यसले के भन्नु त हेर्नुहोस् है त, 12,000 at the simple interest rate of 10% and another amount at the simple interest rate of 80, the total interest earned at the end of year one on the total amount. अब टोटल एमाउन्टमा तपाईँहरूको कन्फ्युजन हुन्छ। टोटल एमाउन्ट भनेको के हो, एउटा भनेको 12,000, यो टोटल एमाउन्ट यो यक्स भयो भने चाहिँ अर्कोमा कति इन्भेस्ट गर्यो त, अर्कोमा त अभियसली तपाईँहरूको कति इन्भेस्ट गर्छ, यक्स माइनस 12,000 इन्भेस्ट गर्यो। टोटल पैसा 12 एक्स रुपियाँ छ तपाईँसँग, यक्स रुपियाँमा तपाईँले 12,000 एक ठाउँमा इन्भेस्ट गर्नुभयो, अरू बाँकी अर्को ठाउँमा। यो कतिमा गर्नु त, प्रत्येक वर्ष यहाँ 20% इन्ट्रेस्ट छ, यो कति हुन्छ 100। अब यो इन्ट्रेस्ट हो, यो इन्ट्रेस्ट केसँग बराबर हुन्छ त, जुन टोटल एमाउन्ट छ नि त्यसको चाहिँ 14%सँग हुँदो रहेछ, 14% बराबर के। अन्तिममा हाम्रो जुन टोटल एमाउन्ट छ त्यो टोटल एमाउन्टमा 14% कमाए बराबर हुने रहेछ भन्न खोजे। भनेपछि यो 100 100 र 100 क्यान्सल भयो, यहाँ 14x, यहाँ भनेको 1 1 2 3 4 प्लस यहाँनिर 20x minus 2 24 1 2 3 4, यो भनेको कति आउँछ 12 1 2 3 1 2 3, अनि यहाँनिर कति आउँछ त 6x। भनेपछि यक्सको भ्यालु 6 2 जा 12, कति आउने हो 20,000 आउँछ, यक्सको भ्यालु 20,000 आउन जान्छ। मानौ त फेरि एकचोटि म बुझाइदिन्छु, मानौ तपाईँहरूको टोटल एमाउन्ट यक्स हो जसमा 12,000 इन्भेस्ट गरियो अथवा 12,000 चाहिँ ब्याज दरमा लाउँदा एक वर्षमा 10%को ब्याज दरले यति पैसा आउने भयो र बाँकी पैसा चाहिँ 20% ब्याज दरमा लगाइयो।
ओभरअल रूपमा जति इन्ट्रेस्ट कमाइयो नि त्यो चाहिँ के हुँदो रहेछ त, ओरिजिनल एमाउन्टमा यदि कसैलाई 14% इन्ट्रेस्ट दिएको भए काम हुने रहेछ। हो, यो कुरा हुन्छ। ठिक छ, कुरा बुझियो? अब यो 2 नम्बर हेरौँ त एकपटक ल। कितना आएगा जरा बोलिए।
यसो हेरेर आउँछ, भोलि जानु पर्दैन, आज मात्रै। ठिकै छ, मिलाउन सेवा के जानु है।
हस् हुन्छ। ल यसको एन्सर कति आयो तपाईँहरूको? ट्राई गरौँ है। विनोद एन्सर आयो?
ट्राई गरिरहेको छु सर।
दीक्षा, सुम्निमा एन्सर आयो कि नै?
सर गर्दैछु।
रूपक, रूपक एन्सर आयो?
गर्दैछु सर।
क्वेसनले के भनिरहेछ ध्यान दिएर पढ्नु होला, त्यहीँनिर एन्सर पनि लुकेको छ है। A certain sum is invested for certain time. It amounts to rupees 450 at 7% per annum. But when invested at 5% per annum, it amounts to rupees 350. The time is भनेर सोधिरहेको छ। एउटा कुरा तपाईहरुले जिन्दगीमा नबिर्सिने, यदि तपाईको क्वेसनमा ध्यान दिएर सुन्नु, कपीमा नोट डाउन गर्नु है, म कुनै बेला फेरि तपाईलाई सोध्छु। यदि तपाईहरुलाई क्वेसनमा सिम्पल इन्ट्रेस्ट अथवा कम्पाउन्ड इन्ट्रेस्ट के गर्ने भन्ने कुरा छुट्याएको छैन, फेरि एकचोटि, यदि तपाईको क्वेसनमा सिम्पल इन्ट्रेस्ट अथवा कम्पाउन्ड इन्ट्रेस्ट के गर्ने त, के निकाल्ने भनेर छुट्याएको छैन भने त्यो बेलामा तपाईहरुले के निकाल्नुपर्छ? सिम्पल इन्ट्रेस्ट निकाल्ने है। त्यो बेलामा के निकाल्ने? सिम्पल इन्ट्रेस्ट निकाल्ने। कुरा बुझ्यो? यदि क्वेसनमा सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट भनेर भनेको छैन भने जहिले पनि सिम्पल इन्ट्रेस्ट निकाल्ने, त्यसमा हाम्रो भलो हुन्छ। ल हेरौँ अब। A certain sum is invested for a certain time. It amounts to rupees 450 at 7% per annum. But when invested at 5% per annum, it amounts to 350. Amounts to भनेर भनिरहेको छ है, amounts to भनेर भनिरहेको छ। अब amounts to भनिसकेपछि यसलाई कसरी कुन वेमा हामीले एप्लाई गर्दा चाहिँ सजिलो वेमा एप्लाई गर्न सकिन्छ होला। मानौ यदि हाम्रो प्रिन्सिपल P छ अरे, यदि हाम्रो प्रिन्सिपल P छ र हामीले निकाल्नु पर्ने टाइम भनेको कति छ, र हामीले निकाल्नु पर्ने टाइम भनेको के छ, T years छ है। प्रिन्सिपल P छ, टाइम भनेको के छ त, T years छ भने यहाँनिर तपाईहरुले के गर्न सक्नुहुन्छ त, a certain sum is invested for certain time, रोपा 450 हुन्छ भनिरहेको छ, एमाउन्ट्स टु भनेपछि एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो कि होइन? एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। यो सर्वप्रथम कुरा तपाईहरुले बुझ्नुपर्छ। एमाउन्ट भनेको जति वार्षिक रूपमा वर्षको अन्तिममा जति वर्ष भनेको छ, जति वर्ष भनेको छ त्यसको अन्तिममा पाउने पैसा भनेको एमाउन्ट हो क्या। जुन प्रिन्सिपलमा ब्याज जोडिन्छ नि, ब्याज जोडेपछि तपाईहरुको के हुन जान्छ त, एमाउन्ट आउन जान्छ।
है। प्रिन्सिपलमा ब्याज जोडिसकेपछि त्यहाँबाट के आउँछ? एउटा एमाउन्ट आउँछ। हो, त्यही एमाउन्टको कुरा गरिरहेको हो। अब यहाँनिर एमाउन्ट भनेको यहाँनिर पहिलो कुरा के छ? 450, 450 माइनस प्रिन्सिपल। अब इन्ट्रेस्ट कति हुन्छ? इन्ट्रेस्ट भनेको नि पी इन्टु टी इन्टु अथवा स्मल टी लेखौँ, are by 100। यो भनेको कति हुन जान्छ? 450 इन्टु टी थाहा छैन, रेट भनेको 7 छ यहाँ, यहाँ कति आउने भयो? 100 आउने भयो, हो, यति आउँछ। दोस्रोमा यस्तो लेख्न सकिन्छ, 350 माइनस पी भनेको चाहिँ, ए सरी, यो 450 हुँदैन, यहाँ पी हुन्छ है, मैले गल्ती लेखेँ। यहाँनिर P into T into 5 by 100 यो लेख्न सकिन्छ। अब मैले यो दुईटालाई डिभाइड गरिदिएँ, 450 minus P divide by 350 minus P, यतापट्टि PT 7 by 100, PT 5 by 100, 100 100 cancel, PT PT cancel, 7 by 5, 5 450 minus P, 7 350 minus P, यो भनेको 0 5 5 4 20 22 minus 5 P, 0 7 5 3 7 3 21 24 minus 7 P भनेपछि कति आउने भयो यहाँ? 2 पी भनेको 200, प्रिन्सिपल भनेको कति? 100 आउँछ, प्रिन्सिपल 100 आयो। प्रिन्सिपल 100 आएपछि यहाँनिर भ्यालु पुट गर्दा के हुन्छ? 450 माइनस 100 भनेको 100 into T into 7 by 100, 100 100 cancel, से टी भनेको कति आउँछ? 350 बाई 7 भनेको 7 5 35 50 भनेपछि कति वर्ष लाग्दो रहेछ त? तपाईँहरूको 50 इयर्स लाग्दो रहेछ हो। यो हुनको लागि कति टाइम दिएको छ त? 50 इयर्सको टाइम चाहिँ तपाईँहरूलाई दिएको छ। कुरा क्लियर छ? क्लियर? ओके। जस्तै अब यो 3 नम्बरमा हेरौँ है। आज हामीले अलिकति धेरै थ्योरीहरू पढेको छ, त्यही भएर आज धेरै प्र्याक्टिस गर्न पाइँदैन। हामीले अब जे होस् भोलि अरू बाँकी क्वेसन्सहरू पनि प्र्याक्टिस गर्छौँ। यो एकचोटि ट्राई गर्नु त ल। कति आयो होला? ल एकचोटि म ट्राई गरिदिन्छु है।
यो 3 नम्बरमा अझै deposited 2 parts of sum, अघिकै टाइपको क्वेसन छ क्या। अझै deposited 2 parts of sum यति in different banks at the rate of यति एन्ड यति। In 1 year he got 405 total interest. What was the amount deposited? भन्छ प्रिन्सिपल सोधिरहेछ कति हो। मानौ let X be the amount deposited भनेर मानौ भने एउटा पार्ट 25,000 हो। अब यहाँ एउटा पार्ट 25,000 हो, 25,000 इन्टु कति टाइमको लागि, एक वर्षको लागि, रेट कति छ 15 डिभाइडेड बाई यहाँनिर 100। अर्को कति हुन्छ यक्स माइनस 25,000 इन्टु 18 इन्टु 1 बाई 100। यो भनेको कति हुन्छ 4050 हो, 4050। अब यहाँ काट्दै काट्दै जाउँ, यो र यो क्यान्सल भयो।
सर।
हजुर।
यो क्वेसनले तपाईँको एक्सको चाहिँ दुई ठाउँमा तपाईँको डिपोजिट गरेको भनेको हो कि 25,000को चाहिँ दुई ठाउँमा डिपोजिट गरेको?
हो, तपाईँले भनेको एकदम ठिक हो। एक ठाउँमा मानौ 18% वालामा चाहिँ यो गरे, मैले ठ्याक्कै यहाँ क्वेसन भर्खरै हेरेँ। हजुर, एकदम तपाईँले ठिक भन्नुभएको छ, त्यो चाहिँ ठिक कुरा हो। X be deposited at 15% भनौँ न, यो चाहिँ हो है। अब यो हो भने यहाँ 100 100 छ, यो भनेको कति हुन जान्छ, अब हिसाब गर्ने कुरा हो। यहाँनिर 15 x plus 25,000 into 18 minus 18 x, अनि उतापट्टि 100 जाँदा 405000। यो भनेको यहाँ माइनस 3 एक्स आयो, यतापट्टि 405000 माइनस कति हुन जान्छ 25 8 जा कति हुन्छ 200, 0 आयो, 25 8 जा 200 अनि 20 आयो, 25 45 450 0 0 0। भनेपछि यहाँ माइनस 3 एक्स भनेको कति आउँछ माइनस 45,000, यो एक्स भनेको कति आयो त 15,000 आउने भयो। भनेपछि 15% पर एनममा कति हजार डिपोजिट गरिएको रहेछ? केही गल्ती भएको छ र यहाँ? क्यालकुलेसन हेर्नुहोस् त।
छैन सर।
ठिकै छ त है। 15% वालाको चाहिँ 15,000 आयो होइन त। भनेपछि 18% वालाको कति आउँछ 25,000 माइनस 15,000 भनेको कति आउँछ 10,000 आउँछ। 10,000 त अप्सनमै छैन, त्यही भएर डी नन हुन जान्छ। नन चाहिँ तपाईँहरूको के हुन जान्छ त सही एन्सर हुन जान्छ। अब आज चाहिँ हामीले 3वटा क्वेसन मात्रै गर्न पायौँ है, चिन्ता नगर्नुहोस्, भोलि फेरि हामी कन्टिन्यू गर्छौँ यसलाई। म यो तपाईँहरूलाई अहिले गरेको यो नोट पनि म पठाइदिन्छु होइन, र प्र्याक्टिस क्वेसन्सहरू यो प्र्याक्टिस गरेको कुरा पनि म पठाइदिन्छु।